नमस्कार, स्वागत छ सम्पूर्णलाई हाम्रो क्रिएसन घर च्यानलमा। आज हामी जीवनमा सफलता र व्यक्तित्व विकास कसरी गर्न सकिन्छ, व्यक्तित्व विकासको महत्त्व, व्यक्तित्व विकास कसरी गर्न सकिन्छ भन्ने बारेमा तपाईलाई जानकारी दिनेछौँ। सबैभन्दा सुरुमा यो जानौँ कि व्यक्तित्व विकास भनेको के हो। तपाईले कहिल्यै सोच्नु भएको छ एउटा साधारण व्यक्ति र व्यक्तित्व विकास भएको व्यक्तिमा के फरक पाउनुहुन्छ? कहिले मूल्याङ्कन गर्नुभएको छ? उनीहरूको व्यक्तित्व कस्तो पाउनुहुन्छ? सफल व्यक्तित्व कसरी चिन्ने र एउटा साधारण व्यक्तित्व कसरी चिन्ने, कहिले मूल्याङ्कन गर्नुभएको छ? हामी यो जानौँ, व्यक्तित्व भनेको कुनै पनि व्यक्तिले बोल्ने शब्दसँग, उसले लगाउने कपडासँग, उसको रहनसहनसँग मात्रै सम्बन्धित र सीमित छैन। यो त व्यक्तिको व्यक्तित्व भनेको उसको सोच, उसको व्यवहार, उसले गर्ने क्रियाकलाप, उसले गर्ने आनी बानीसँग पनि सम्बन्धित रहन्छ। अझ उसको आत्मविश्वास कतिको छ, उसले व्यवहार कस्तो व्यक्त गर्छ, सँगसँगै उसका सम्पूर्ण मानवीय जीवनमा जीवनशैलीहरू कस्ता छन्, त्यसले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। आज हामीले चर्चा गर्न खोजेको विषय यो हो कि व्यक्तित्व विकास कसरी गर्न सकिन्छ। व्यक्तित्व विकासका केही उपायहरू लिएर मैले आजको यो भिडियो निर्माण गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। व्यक्तित्वले हरेक मानिसलाई एउटा आत्मविश्वासी बनाउँछ। जो मानिसको एउटा सफल व्यक्तित्व हुन्छ त्योसँग आत्मविश्वास हुन्छ, सँगसँगै उसको व्यक्तिगत र व्यावसायिक जीवनमा उसलाई चाहिँ सफलता प्रदान हुन्छ। व्यक्तित्वले मानिसको मानवीय जीवनमा सफलता प्राप्तमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र सँगसँगै उसले समाजमा सकारात्मक प्रभाव पनि छाड्न सक्छ। व्यक्तित्वले गर्ने कुरा यी हुन्। अब तपाईले लाग्न सक्छ त्यसो भए व्यक्तित्व विकास कसरी गर्ने त? हो, आज हामी तपाईलाई यही जानकारी दिँदैछौँ। सर्वप्रथम त व्यक्तिले आफूलाई आत्ममूल्याङ्कन गर्नु पर्यो, आत्मचिन्तन गर्नु पर्यो। तपाईले कहिले मूल्याङ्कन गर्नुभएको छ? आफूले आफूलाई स्वमूल्याङ्कन गर्नुभएको छ? तपाई के का लागि उपयुक्त हुनुहुन्छ? तपाईसँग के राम्रो गुण छ? तपाई कुन क्षेत्रमा राम्रो गर्न सक्नुहुन्छ? कहिले मूल्याङ्कन गर्नुभएको छ आफूलाई? जुन व्यक्तिसँग हृदय मनबाट त्यो खालको क्षमता छ, त्यो व्यक्तिले त्यो क्षेत्रमा राम्रो प्रगति र राम्रो उन्नति हासिल गर्न सक्छ। त्यसैले सर्वप्रथम त त्यो व्यक्तिले आफ्नो कुन क्षेत्रमा योग्यता छ, कुन क्षेत्रमा चासो छ र कुन क्षेत्रमा क्षमता छ भन्ने कुरामा ध्यान दिन जरुरी छ। दोस्रो कुरा भनेको सकारात्मक सोच। मानवीय जीवनमा दुःख, कष्ट, बाधा, अर्चना त आइ नै रहन्छन्। त्यो बेला आइपर्ने दुःख, कष्ट र बाधा अर्चनालाई समाधान गर्नका लागि, समस्यालाई मुक्ति दिनका लागि सकारात्मक सोचले ठुलो भूमिका निर्वाह गर्छ। सुन्नुभएकै छ, सफलता प्राप्त गर्न सकारात्मक सोचले ठुलो भूमिका निर्वाह गर्छ, महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेर सुन्नुभएको नै छ। त्यसैले तपाईले आफूभित्र रहेका नकारात्मक सोचहरूलाई, घृणाहरूलाई, अर्कालाई बाधा पुर्याउने सोचहरूलाई हटाउन सक्नुपर्छ। र कसरी हटाउने त भन्दा तपाईले दैनिक ध्यानहरू गर्न हुनसक्छ, योगा गर्नुपर्ने हुनसक्छ, या कसैका प्रेरणादायी स्रोतहरूबाट पनि तपाईले सकारात्मक सोचलाई वृद्धि र विकास गर्न सक्नुहुन्छ। तेस्रो कुरा भनेको आत्मविश्वासको विकास गरौँ। तपाईले आफूमा भएका कमजोरीहरू के छन् कहिले मूल्याङ्कन गर्नुभएको छ? या तपाईका कमजोरी कसैले औल्याइदिएको छ कि? ती कमजोरीमा तपाईले कहिले सुधार्ने प्रयास गर्नुभएको छ? यदि छैन भने अब त्यो प्रयास गर्नुहोस्। कहिलेकाहीँ त तपाईले आफूले गरेका कामहरूप्रति आफ्ना कमजोरी के छन् त भनेर तपाईले आफैले पनि स्वमूल्याङ्कन गर्न सक्नुहुन्छ र तपाईले गरेका कमजोरीहरूलाई स्वीकार गर्नुहोस्। त्यस्ता कमजोरीहरूलाई सुधार्नका लागि नियमित अभ्यास गर्नुहोस्। यसले तपाईलाई व्यक्तित्व विकास र सफलतामा ठुलो भूमिका निर्वाह गर्दछ। आत्मविश्वासका लागि आफ्ना उपलब्धिहरूलाई पनि ग्रहण गर्न सक्नुपर्छ र देखिएका त्रुटिहरूलाई सुधार्न आफूले नियमित प्रयास पनि गर्नुपर्ने हुन्छ। चौथो भनेको कुशल सञ्चार कला हुनुपर्छ। सुन्नुभएको छ कहिले बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनिन्छ नि। हो, त्यसैले एउटा सकारात्मक व्यक्तित्व, एउटा सफल र कुशल व्यक्तित्वमा एउटा कुशल सञ्चार कला, एउटा अभिव्यक्त गर्ने शैली पनि महत्त्वपूर्ण हुन्छ भनेर भनिन्छ। त्यसैले तपाईँले आफ्नो मानवीय जीवनमा आइपर्ने कतिपय समस्याहरूलाई तपाईँले आफ्नो व्यक्तित्व विकास अथवा बोल्ने कलाबाट पनि, कुशल सञ्चारबाट पनि तपाईँले समाधान गर्न सक्नुहुन्छ। र बोलीको विकास कसरी गर्ने, व्यक्तित्व विकास कसरी गर्ने भन्ने सोच्नु भएको छ भने यो बोल्ने कलासँग सम्बन्धित रहेर मैले त भन्ने गरेको कुरा के पनि छ भन्दा तपाईँले नियमित प्रयास गर्नुहोस्, नयाँ नयाँ कुराहरू सिक्ने प्रयास गर्नुहोस्, नयाँ नयाँ शब्द भण्डारहरू राख्ने गर्नुहोस्, नयाँ नयाँ शब्दहरू चाहिँ सुन्नुहोस्, हेर्नुहोस्, कतै पत्र पत्रिका र कतै कुनै स्रोतमा लेखिएको नयाँ कुनै शब्द छ भने त्यसलाई ग्रहण गर्नुहोस् र सँगसँगै नियमित अभ्यास गर्नुहोस्। अझ एक्ज्याक्टली कुरो के छ भन्दा तपाईँले व्यक्तित्व विकास गर्न, तपाईँले बोल्ने कला सिक्नका लागि चाहिँ एउटा नियमित गर्ने प्रयास, तपाईँको घरको कोठामा एउटा भित्ते ऐना छ भने त्यो ऐनामा एकपटक हेर्नुहोस् र ऐनामा हेरेर बोल्ने प्रयास गर्नुहोस्। त्यसबाट तपाईँलाई आफ्ना कमी कमजोरी, आफ्ना हावभावमा तपाईँले आफ्नो समस्याहरू पक्कै पनि थाहा पाउनुहुनेछ। पाँचौँ कुरा भनेको समय व्यवस्थापन। समय व्यवस्थापन व्यक्तित्व विकासका लागि र एउटा सफल जीवनका लागि अत्यन्तै महत्त्वपूर्ण कुरा छ। भनिन्छ नि, समय आउँछ पर्खदैन, बगेको खोला फर्कदैन भनेर। त्यसैले समय व्यवस्थापन मानवीय जीवनमा, व्यक्तित्व विकासमा र सफल जीवनमा महत्त्वपूर्ण पर्छ। त्यसैले आफ्नो व्यक्तित्वलाई प्रभावकारी बनाउनका लागि, आफूलाई सफल र कुशल बनाउनका लागि प्रभावकारी रूपमा समय व्यवस्थापन गर्नुहोस् र त्यसका लागि पूर्व तालिका बनाउने, दैनिक कार्यतालिकाहरू बनाएर पनि तपाईँले आफ्नो जीवनलाई, आफ्नो दिनचर्यालाई अगाडि बढाउन सक्नुहुन्छ। र छैटौँ कुरा भनेको स्वास्थ्य र तन्दुरुस्ती सम्बन्धी ध्यान दिनुपर्ने हुन्छ। एउटा मानिसको मन कसरी स्वस्थ हुन्छ? स्वास्थ्य अवस्था स्वस्थ भयो भने मन पनि स्वस्थ हुन्छ। त्यसैले मनलाई पनि स्वस्थ राख्नका लागि स्वास्थ्य अवस्था स्वस्थ हुन अत्यन्तै जरुरी छ। त्यस हिसाबले त तपाईँले आफूलाई, आफ्नो स्वास्थ्य अवस्थालाई कसरी तन्दुरुस्ती राख्ने त भन्दा तपाईँले नियमित व्यायाम गर्ने कुरा हुनसक्छ, खानपानमा ध्यान दिनुपर्ने कुरा हुनसक्छ र सँगसँगै स्वास्थ्य सम्बन्धी आहार विहारहरू कुरा हुनसक्छ र आफ्नो औषधि उपचारसँग पनि सम्बन्धित हुनसक्छ। यी कुराले तपाईँको व्यक्तित्व विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। साथीहरू, मैले जे जति कुरा भने योभन्दा अरू पनि तपाईँको जीवनमा लागू हुन सक्छ, तर यी आधारभूत छवटा कुराहरू तपाईँले आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईँले चालेका कदमहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ।
यदि तपाईँलाई आजको भिडियो उपयोगी लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। सँगसँगै हाम्रो क्रिएसन घर च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला ताकि आगामी दिनमा हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा सुरुमा तपाईँले प्राप्त गर्नुहुनेछ। आगामी दिनमा यी र यस्तै उपयोगी भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म पनि बिदा हुन्छु। नमस्ते।